हेर्नुहोस् है, यो चाहिँ सेतो मजिठो हो कि, ठ्याक्कै तपाईँले चिन्नुहुन्छ होला। यसको बेला यस्तो हुन्छन्। यो चाहिँ एक नम्बर हड्डी भाँचेको, टुटेको फुटेको, यो चाहिँ ठुलो औषधि। म यो खुन्दैछु आज। यसरी निस्किँदछ यसको तरुल होइन, यहाँ धेरै मात्रामा छ, यस्तोमा हुन्छ हो। यसरी खुन्नुपर्छ, यसो हुन्छ, तरुल यसरी निस्किन्छ। हेर्नुहोस् है, यसले चाहिँ हड्डी भाँचेको, हड्डी टुटेको, हड्डी फुटेको एकदम निको हुन्छ है, च्वाट्टै भन्दा च्वाट्टै। यसको तरुल फल्छ यसले। मेरोमा चाहिँ यो छ, हेर्नुहोस्। अनि यस्तो तरुलहरू फल्छ कि, अनि यो निकाल्नुपर्छ। अनि निकालेर चाहिँ धुने हो। साँच्चै मै खुन्दैछु नि फेरि यहाँ। अनि धुने हो, अनि धोएर चाहिँ उसिन्नुपर्छ है। यस्तो धेरै कुराहरू छ, हर्चुलहरू पनि छ है मसँग सबै लाएर। म चाहिँ मेरो चाहिँ साँच्चैको हड्डी फुटेको थियो कि, यो खाएर पुरै निको भएको अवस्था छ। तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क राख्नु होला अनलाइन। अब 5000 रुपियाँ किलो त लिनै पर्छ होइन, खुन्न कम अप्ठ्यारो छ, जङ्गलमा पालेको छु फेरि मैले चाहिँ। यहाँ छ यो अस्ति यो घाँस काटेर खुवाएको, यो पाखैभरि उता ढुङ्गैभरि, यो पाखैभरि मेरो चाहिँ सेतो मजिठो छ। हाम्रो गाउँमा धेरै जसो सेतो मजिठो चाहिँ पाउँछ, तर विशेष चाहिँ यहाँ मैले जगाएको छु। यसरी तरुल फल्छ, अनि यो तरुल चाहिँ तपाईँको हेर्नुहोस् यसो फल्छ, यो भित्तैभरि छ मेरो चाहिँ यहाँ छ। यो सबै बोटै बोटो, यो पनि यस्तो हुन्छ यसको ऊ चाहिँ। यो पनि फेरि अर्को औषधि हो, यसको लागि पनि भिडियो बनाउने छु। यो पनि, यो हेर्नुहोस्, यो पनि एउटा खतरा हो औषधि। अब यसको बारेमा चाहिँ अर्को एउटा भिडियो ल्याउँछु होइन, तपाईँले हेर्दै गर्नु। पहिले यसको हेर्नु होला। यो सेतो मजिठो हो, यसरी फल्छ। यसको यो जरा यस्तो हुन्छ, यसको यहाँदेखि बाहिर निस्किने हो, यस्तो हुन्छ। यो पोहोरको यो पनि सुकेको छैन, अनि यहाँदेखि माथि निस्किने हो, अनि माथि गएर यस्तो पात हुन्छ, अनि यहाँदेखि यस्तो गाँठेको हुन्छ, यसो जान्छ। अनि यसको जरा जति तोडे पनि यो सकिँदैन। यहाँ पनि यस्तो छ हेर्नुहोस्, यसको पनि यहाँ नाठोहरू नाटा सबै त्यस्तै हुन्छ। जरा कति हुन्छ भने हो, यसले हड्डी जोड्ने काम गर्छ। यो कसरी जोडेको छ हेर्नुहोस् है, यसको जोडाइ, यसको पलाइ यो कहिले कहिले देखेको हुन्छ। यो बुढो बुढो भएको, यो सायद त 20-40 वर्षको होला होइन, हुन्छ यो बाउकै पालाको हो। यो कहिले उडेको छैन। अनि यसरी फट्टै चाहिँ फल्याक्को फलाइ गर्ने हो। यहाँ यसरी यसरी ढुङ्गा। ल हेर्नु, यो चाहिँ सेतो मजिठो है, देख्नुहुन्छ यो नाठो देख्नुहुन्छ। यहाँदेखि पलेको छ बेलो है, यहाँदेखि पर बेलो लहरा जान्छ, अर्को पलाउँछ यहीँ पलाउँछ, अर्को पलाउँछ ती पलाउँछ। यो तरुल हुन्छ यस्तो। अनि यो चाहिँ काँचै खाए पनि भयो। अलिक यसको काम चाहिँ के हुन्छ भने माटो माटो बनाउने काम चाहिँ हुन्छ, किन माटोमा फलेको छ हेर्नु त है। जतिको यहाँ कति छन् कति छन् भित्र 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 यस्तो कुरिलो भन्छ कि, कुरिलोको बाउ फल्छ नि फेरि यसले चाहिँ। यहाँ छ यी गएको गएको झन् ठुलो ठुलो हुन्छ नि यहाँ हो। अनि यस्तो हुन्छ, यस्तो चाहिँ तोडेर खानुपर्छ। हेर्नु, यसलाई भन्छ सेतो मजिठो, हड्डी फुटेको चर्केको। अब मेरो खुदको यो पातो थियो नि, यो पातो यो यसरी नजान्थेन है, देखिँदै देखिँदैन भिडियोमा, यसरी उठाउनु पर्ने थियो। यो खान थालेपछि च्वाट्टै भएको छ। यो लगायत धेरै छन् कुराहरू। सबैले काम गर्ने चाहिँ हड्डी फुटेकै काम गर्छ। यसले मात्रै पनि यो पनि खाइरह्यो भने पनि यसले हड्डी फुटेको काम गर्ने हो है। फुटेको चर्केको हुन्छ है। यो खाइरह्यो भने अब यसलाई यसरी तोड्नुपर्छ, यसरी तोड्ने, यसरी तोड्ने हो। यहाँ माथिको हेर्नुहोस्, यहाँ जरामा यहाँ तलबाट यसरी निकाल्ने, यहाँ माथि यसरी तोड्ने। हेर्नुहोस् यति लामो कति छ, थोरैमा पनि यो हेर्नु कति बित्ता छ, एक बित्ता पुरै हेर्छ एक बित्ता, अनि यता फर्केपछि यो दुई बित्ता र तिन बित्ताको निस्केको छ यो है। यहाँ माथि राख्ने तोड्दै, यो लिन आएको अहिले म, यो यसरी तान्ने हो, यसो गर्ने, ए यसरी तान्नुपर्छ यो। अनि पुरी राख्नुपर्छ, आङ फेरि खतरा हुन्छ यो।
यो चाहिँ मैले खानेको लागि बनाउँदैछु। आज यति नै लान्छु म चाहिँ, कितलीमा उसिन्छु हो। यो यहीँ होस्। अब यो ढुक्कै लगेर खाने कुरो छ। यो लगेर चाहिँ होइन, अब म लगेँ यहाँ खुने, अनि यति बनाएँ। अब यहाँ धेरै कुरो मिसाउनु छ। यो मिसाएपछि चाहिँ धेरै राम्रो हुँदो रहेछ। म नमिसाइ खान्थेँ। यो बेग्लै अर्को झार हो यो होइन। अब यहाँ मिसाउने कुरो छ उता लगेर। अनि अरू यो पनि छ है, यो सहित हालेर पकाउनु छ। हेर्दै गर्नु होला, यो प्रत्येकको भिडियो म बनाउँदै जान्छु। धन्यवाद है तपाईँ सबैजनालाई।